सोध्नुभयो। तब परमार्थी ज्ञानी नारदजी व्यासजीको कुरा सुनिसके पछाडि मुसु मुसु मुस्कुराउन थाल्नुभयो। त्यति राम्रो सत्कार गरेका, त्यति राम्रो माया गरेका तिमी भनेर जबकन व्यासजीले गरेको सम्मान र कदरलाई सम्झन थाल्नुभयो। भिन्न भिन्न सेवा गर्यो व्यास भनेर नारदजीले भन्न लाउनुभयो। हरि व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न हो नारद भए प्रसन्न,
भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न। व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न।
भिन्न हो नारद भए प्रसन्न, व्यासको सेवा भिन्न
व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न प्रसन्न।
हो नारद भए प्रसन्न, व्यासको सेवा भिन्न हो नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न, व्यासको सेवा भिन्न नारद भए प्रसन्न प्रसन्न।
हरे
जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको, आनन्द कन्द भगवानको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको।
जय हो, जय जय हो, जय हो।
कसलाई दिने? ल आइसक्यो सुस्तै, जय होस्। त्यसै गरेर नारदजीलाई व्यासजीले सोध्नुहुन्छ, अब मैले के गरौँ कसो गरौँ, मेरो मनको शान्त भएन लौ न प्रभु, अब मैले के गरेर यो चराचर जगतलाई मैले के गर्न सक्छु त भन्दा मनमा अति खुसी बनाउन सक्छु भनेको खण्डमा एउटै लीला छ, एउटै कारण छ, एउटै आधार छ। त्यसकारण के गर्नु त भन्दा संसारमा निरन्तर यो मान्छे जो के छ त भन्दा प्राणीहरूमा मोहको अछुतो रहँदैन कोही पनि। ठुला देवता हुन्, ऋषि हुन्, साधारण मानिस हुन्, सबै माया र मोहमा लटपटिरहेका हुन्छन्। यो तपाईँ के हुन्छ त भन्दा हे व्यासजी, मलाई जस्तो महान दुःखको अनुभव गर्नु परेको थियो र त्यसमा मोहवश स्त्रीको प्राप्तिको लागि आफू फस्नुको कारण नै के थियो त भन्दा आफै नै मायावश स्त्रीमाथि फस्नु तपाईँको ठुलो कारण थियो भनेर बताउनु भयो। जसमा कनमा एक समयको कुरा हो। लिबक्सोस् माताजी, यो लिच्छु त। त्यसै गरेर यसै गरेर भगवान्ले के गरिबक्सोस् त भन्दाखेरिमा लौ अति राम्रो भयो, अब के गर्नु, पर्वतको उत्तम भरतवर्ष हेर्ने विचारले स्वर्गबाट पृथ्वीमा ओर्लिनु भएको थियो। यी चढाइदिनु हामीले के गर्यौँ त भन्दा प्रतिज्ञा गरेका थियौँ। हवस् हवस्, जय होस्। त्यसै गरेर यसो परको गन्धमा पर्वतको मुनि उत्तम भारतवर्ष हेर्ने विचारले स्वर्गबाट पृथ्वीमा ओर्ल्यौँ। को त भन्दा वेदव्यासजी र नारदजी। वेदव्यासजी र को त भन्दा नारदजी यसो हेरौँ भनेर विचरण गर्दै गर्दै जाने बेलामा पृथ्वीमा ओर्लिनु भयो। तीर्थहरू हेर्दै जाँदा एक साथ धरातलमा घुम्न लागेका थियौँ हामीले। मुनिहरूका धेरै धेरै आश्रमहरू हेर्दै हेर्दै गयौँ। जब परस्परमा के भयो त भन्दा नारदजी र व्यासजीको श्राप गरागर भयो। जहाँ सञ्जय कहाँ गएर हामी दुईटा बस्यौँ। नरेशले बडो आदरपूर्वक हामी दुवैको आतिथ्य गर्नुभयो। हामी मर्त्यमण्डलमा झरेका थियौँ। जबकन सत्कार गर्नुभएको थियो, सत्कार गरेको कारणले गर्दा हामी अति प्रसन्न भयौँ, अति प्रसन्न भयौँ, अति खुसी भयौँ। खुसी भएको कारणले गर्दा अति खुसी भयौँ, अति प्रसन्न भयौँ, अति प्रसन्न भयौँ। र त्यसै गरेर अब धेरै सत्कार गर्नुभयो। कसले सत्कार गर्नुभयो त भन्दा गाउँमा सञ्जय कहाँ बस्यौँ, सञ्जयले धेरै सत्कार गर्नुभयो। आदरपूर्वक हामी उनको ठाउँमा गएर बस्न पुग्यौँ। त्यतिकै खण्डमा एक सुन्दरी सञ्जयकी एउटी सुन्दरी स्त्री थिइन्, अति राम्री सुन्दरी नानी। उनको नाम के थियो त भन्दा उनको नाम थियो के थियो त भन्दा हामी दुवै उनको सेवाबाट अति प्रसन्न भयौँ। चञ्चल मन भएकी उनी अति सुन्दरी, पर्वतको मनमा अर्थात् अत्यन्तै सुन्दरी मन हाम्रो मनमा बस्न पुगिन्, हाम्रो सेवाको लागि पठाए। कसले? सञ्जय ऋषिले हाम्रो सेवाको लागि अति सुन्दरी नानी पठाएका।
व्यासजी म आफै पनि तिनीसँग मोहित भएन नि, नारदजी पनि तिनीसँग मोहित हुनुभयो। हेर्दा मनमा यस्तो लाग्थ्यो कि अभिप्राय पनि यस्तै हो कि कारण आँखा मात्रै मेरा यस्ता हुन्, अति मोहित छन्, अझै पनि हेरौँ हेरौँ जस्तो लाग्ने, जति हेरौँ उति हेरौँ जस्तो लाग्ने, यिनी यति राम्रै छन्। त्यो भनेको खण्डमा अब के गर्यो त पूर्वमा नारदजीले जब पर्वत मुनिले अत्यन्तै आग्रहपूर्वक मसँग कारण सोध्नुभयो तब बडो लज्जित भएर मैले कसलाई त भन्दा पर्वत मुनिलाई बताउनको लागि उद्यत भएँ। मैले के भने त भन्दा, हे पर्वत, हे विशाल नयनी, यी राजकुमारी मलाई के गराउनु त भन्दा मलाई बनाउनको लागि मलाई आफ्नो बनाउन चाहन्छन्, के गर्ने कसो गर्ने होला, यदि यो सत्य हो भने यिनीप्रति मेरो पनि मानसिक भावना यस्तै बनेको छ। यो सत्य वचन सुनिसके पछाडि पर्वत के गरे त भन्दा मेरी नानीलाई, मेरी सुन्दरीलाई तैँले मैले पो मेरो पो बनाउन खोज्दो रहेछस् भनेर क्रोधित हुनुभयो। पर्वत क्रोधित हुन पुगे। त्यस कारणले गर्दा गर्दैमा तिमीलाई बार बार धिक्कार छ, पहिले प्रतिज्ञा गरेर तिमीले मलाई ठुलो धोका दियौ, अब मित्र द्रोही त तिमीलाई मैले श्राप दिनेछु भनेर एकापसमा पर्वतले श्राप दिन थाल्नुभयो। श्राप दिन लाउनुभयो, अत्यन्तै धेरै श्राप दिन थाल्नुभयो। के दिनुभयो त भन्दा तिम्रो मुख तुरुन्तै बाँदरको जस्तो होस् भनेर दिनुभयो, श्राप दिनुभयो। बाँदरको जस्तो होस् भनेर श्राप दिनुभयो। अत्यन्तै पीडामा पर्न पुग्यो। पर्वत मुनि आत्मपुरुष हुनुहुन्थ्यो। जब रोषपूर्ण भएर उनले श्राप दिएको कारणले तब तुरुन्तै मेरो मुखको आकृति बाँदरको जस्तो हुन पुग्यो भनेर पर्वत नाम गरेका मुनि जुन रोमहर्ष थिए, को थिए त भन्दा पर्वतका मुनि तिनी रोमहर्ष हुनुहुन्थ्यो। सञ्जय हो, सञ्जय कहाँ बस्नुभयो र पर्वत नाम गरेका मुनि हुनुहुन्थ्यो। उहाँले श्राप दिनुभयो, अबदेखि तिमी पनि स्वर्गको अधिकारी हौ है भन्नुभएको। अर्थात् अन्तिममा गएर रोमहर्ष श्राप दिइसके पछाडि तुरुन्त बाँदरको जस्तो भएको हो। यी मेरी बहिनी पुत्र अर्थात् बहिनीका को थिए त भन्दा पुत्र हुन पुगेका थिए भन्नुभयो। मेरी बहिनीका पुत्र भनेको वेदव्यासजीको बहिनीका पुत्र थिए, को त भन्दा पर्वत। तर क्रोधवश मैले पनि उनलाई क्षमा गर्न सकिनँ, मैले पनि श्राप दिएँ, अबदेखि तिमी पनि स्वर्गको के हुन पुग्योस् त भन्दा अधिकारी अर्थात् अनाधिकारी हौ, स्वर्गको अधिकारी थियौ भने अब अधिकारीबाट च्युत भएर जाऊ भनेर मैले पनि श्राप दिन पुगेँ। तिम्रो बुद्धि साह्रै शूद्र छ, यति जाबो अपराधमा तिमीले मलाई श्राप दियौ, अतएव तिमी पनि अब मर्त्यलोकमा पनि गएर जीव नभएर वनस्पति नभएर हावा बनेर त्यसैबाट विचरण गरिरहनेछौ। मैले तिमीलाई यो के गरेँ त भन्दा श्राप दिएँ भनेर एक आपसमा व्यासजी र पर्वतजीसँग श्रापहरू साटासाट हुन थाल्यो। समय बित्दै गयो। त्यस कारणले नारदलाई बाँदरको मुख दिनुभएको। त्यसै गरेर नारदजीले पनि के गर्नुभएको त भन्दा व्यासजीलाई गएर तिमी स्वर्गको अनाधिकारी बन्नु भनेर श्राप दिनुभएको। गर्दा गर्दैमा ऋषिहरू परस्परमा के गर्नुभयो त भन्दा यसरी हुँदैन, अब पाप मोचन गर्नुपर्छ भनेर लाग्नुभयो। अब कसरी होला पाप मोचन गर्ने भन्न थाल्नुभयो। यसरी हुँदैन भनेर नारदजी पर्वतको कुरा सुनेर मेरो मन पनि नम्रतापूर्वक कृतज्ञताले भरियो। अब नारद र म सँगै बसेका थियौँ, मैले गल्ती गरेँ भनेर जब देवीको आराधना गरेका थियौँ, नारदजीलाई लाग्यो आह मैले कतै गल्ती गरेँ कि भन्ने। आराधनाले के गर्छ त भन्दा आफूले गरेको पाप नराम्रा कर्महरूलाई पनि स्मरणमा लिएर आउँछ। जब क्रममा ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीलाई लागेछ कि मैले कतै गल्ती गरेँ कि व्यासजीलाई श्राप दिएर, यो त गल्ती गर्नु हुँदैन थियो, किनकि व्यासजी त को हुन् त भन्दा अति विद्वन्त पनि हुन्, ज्ञानी पनि हुन्। जे भयो मबाट गल्ती भयो भनेर आत्मआलोचना गर्न लागे दुवैले। प्रसन्नपूर्वक के गर्नुभयो त भन्दा सबैले अब नारदजीले पनि के गर्नुभयो त भन्दा पर्वतका कुरा सुनेर नम्र कृतज्ञताले भरियो र तत्कालै मैले जुन उहाँलाई श्राप दिएको थिएँ त्यसको मार्जन गरेँ है, मैले गल्ती गरेँ मुनिवर पर्वत तिमी मेरी दिदीको सुइएको पुत्र हौ भन्नुभयो नारदजीले। कसलाई त भन्दा पर्वतको उपरमा भन्नुभयो मेरो दिदीको छोरो हो, दिदीको छोरो भनेको भान्जा हो, भान्जालाई श्राप दिनु हुँदैन, भान्जाको त पाउ ढोग्नुपर्छ, मैले गल्ती गरेँ है, मबाट क्षमा याचना भयो अर्थात् पापको मोचन गरेँ है भन्नुभयो। स्वच्छतापूर्वक सानन्द मैले दिएको श्राप फिर्ता लिँदैछु, अत तिमी स्वर्गमा जान सक्छौ भनेर नारदले वरदान दिनुभयो। कसलाई त भन्दा पर्वतलाई नारदले वरदान दिनुभयो। तब तुरुन्तै पर्वत मुनिको कथन अनुसार उनले हेर्दा हेर्दै नै के भने त भन्दा मेरो मुख अत्यन्तै सुन्दर बन्यो है। नारदजीको मुख बाँदरको जस्तो भएको थियो, अति सुन्दर हुँदै गयो।
अब राजकुमारी हर्षको सीमा रहेन। उनले तुरुन्तै आफ्नै मातालाई गएर भनिन्, आमा तिम्रो परम तेजस्वी ज्वाइँ अब सुन्दर मुख भएको बनेका छन्। ऐसम्म त अति नराम्रो थिए, बाँदरको मुख जस्तो थियो, साह्रै नराम्रो। तँलाई बाँदर भन्छन् नि नराम्रो भएर है। अब कहिले कहिले एकाली एकाली भने नि मन पराउनु थाले, तँलाई बाँदर भनेर कसै कसै त माया लाग्थ्यो जस्तो हुन्छ नि त। अन्त त्यो गाली गर्न बाबुआमाले गाली गर्न छोडे, तँलाई गधा तँलाई बाँदर भन्न छोडिहाले। एउटा छोरो छ तिमी पनि बाँदरको बाउ भनिदिन्छ फेरि है, तँलाई गधा भन्दा गधाको बाउ पनि त झन् ठुलो गधा होला नि त भन्छ छोरोले। अब त्यस्ता ब्रिलियन्ट भइसके, अब कसलाई भन्नु कसलाई गाली गर्नु है। त्यस कारणले समय बित्दै गयो। अब पुत्रीका कुरा सुनेर रानीले राजालाई भन्न थाल्नुभयो। सुन्न थाहा राजा सञ्जय नाम गरेका राजा प्रसन्न भएर मलाई हेर्नको लागि अर्थात् व्यासजीलाई हेर्नको लागि त्यहाँ आउनुभयो। कसलाई हेर्नको लागि त्यहाँ आउनुभयो त भन्दा नारदजीलाई हेर्नको लागि त्यहाँ आउनुभयो। त्यस समयमा महाभाग नरेशको मनमा अपार आनन्द भइरहेको थियो। उनले नारदजीलाई के गर्नुभयो त भन्दा मनमा नै अत्यन्तै साह्रै माया गर्नुभयो, साह्रै श्रद्धा गर्नुभयो। समय बित्दै गयो। अत्यन्तै के हो त भन्दा महाभाग मायाको गुणले विरचित संसार बिल्कुल असत हो है, यो असत संसारमा आसक्त हुनु हुँदैन भन्ने भाव भयो। कालान्तरमा उहाँले पनि मैले गरेको गल्तीबाट मलाई क्षमा याचना दिनुहोस्, मबाट पनि गल्ती भयो मामा, मैले पनि हजुरलाई गल्ती गरेँ भनेर पर्वतले नारदलाई दिएको श्राप पनि पुनः विमोचन गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गर्यो। जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको जय होस्। त्यसै गरेर अब उनी देवीको उपरमा गएर भन्न लाउनुभयो, हरि यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको
यो मायाको जाल तिमी आफै सम्हाल। हेलो, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल।
जाल हो तिमी आफै सम्हाल। हरि बोल।
हरि ओम। यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल। यो मायाको जाल तिमी आफै सम्हाल, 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 सम्हाल हरे।
हो तिमी आफै सम्हाल, मन बिगार्ने तन बिगार्ने जप ध्यान छुट्ने, मन बिगार्ने तन बिगार्ने जप ध्यान छुट्ने, मोक्ष प्राप्ति कर्म मेरो बीच बाटोमै रोक्ने, तिमी आफै सम्हाल यो मायाको जाल, तिमी आफै
सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल, यो मायाको जाल तिमी आफै सम्हाल। यो मायाको जाल तिमी आफै सम्हाल, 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 सम्हाल हरे।
हो तिमी आफै सम्हाल। जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको आजको आनन्दको जय होस्। यसै गरेर आज कहिले मन बिग्रेको छ, कहिले तन बिग्रेको छ, यो देवी के गरे कि कसो गरे कि भनेर उनी देवीलाई नारदजीले भन्नुहुन्छ, यो मायाको जालबाला तिमीले आफै सम्हाल भनेर भन्न थाल्नुभयो देवीलाई। किनकि ए देवी मलाई माया जालमा नपारिदेऊ है, म त मेरा बाउले सन्तानहरू सृष्टि गर है छोरा भन्दा होइन, म त आफू सन्यासी रूपमा धारण गर्ने भनेर निस्केको म त नारद हुँ, आज म ब्रह्माजीको कान्छो छोरोको रूपमा छु, मलाई यसो नगर्नुहोस् है भनेर भन्नुभएको। देवीको उपरमा कृपा माग्नुभयो, आराधना माग्नुभएको। त्यसै गरेर कालान्तरमा जाँदै बेलामा यति राम्री सुन्दरी छिन् भन्ने भयो। अब नारद मुनिवरले के गर्नुभयो, यो मायामा म पर्दिनँ भनेको तिनै नारदजीलाई के भएछ त भन्दा एउटै स्त्रीलाई देखेछन् उनीहरूले, जसलाई केही पर्दैन भनेको त्यसैलाई पर्छ भने जस्तो। जुन देउता छोरी मान्छे त्यसैलाई आङ्गुडे बाङ्गुडे श्रीमान परिदिन्छ नि, फेरि साह्रै सोझीलाई साह्रै देउता श्रीमान परिदिने, देउता श्रीमानलाई फेरि आङ्गुडे बाङ्गुडे श्रीमती परिदिने होइन त। त्यसै गरेर अत्यन्तै आपत्ताको साथमा के गर्नुभयो त भन्दा जब नारदजी ब्रह्मादेखि अत्यन्त के गर्नुभएछ त भन्दा सुशोभित विशाल दर्शक के गर्नुभयो त भन्दा नारदजीले विष्णुको दर्शनको इच्छा गरेर जबकनमा श्वेतद्वीपमा जाँदै हुनुहुन्थ्यो नारदजी। अलि श्वेतद्वीपमा जाने बेलामा अलि पर पर जाने बेलामा मनमा ध्यान चिन्तन मनन भजन भएको थियो। अलि पर जाने बेलामा सुशोभित विशाल वीणा बजिरहेको सुनियो। यसो परमा आहा कति राम्रो सङ्गीत, कसले गायो होला, कसले बजायो होला, कसले यो रचना गरे होला, कसले यसको रचयिता को होला, कसले होला यसलाई गाउनी भनेर यसो चिन्तन गर्दै गर्दै गएँ भन्नुहुन्छ नारदजीले। त्यसै गरेर सम्पूर्ण अलि पर जाने बेलामा त्यही समयमा क्रीडा गरिरहेकी खेलिरहेकी अत्यन्तै सुन्दरी एउटी नारी देखिन थालिन्। अलङ्कृत भएकी अति सुन्दरी ती नारी जबकनमा अति खुसी भएकी तिनी अलि पर जाने बेला अलङ्कृतले भरिपूर्ण भएकी तिनी नारीलाई देखिसके पछाडि यसो देखेर त्यहाँबाट नारीले नारदजीलाई देखेर त्यहाँबाट हटिछन्। यसो डराउँदै डराउँदै उतातिर गइछन्। यसो देख्न पाए पनि हुन्थ्यो भनेर लक्ष्मीजीलाई भवनमा गएको देखेर मैले वनमालाधारी देवादिदेव जगतप्रभु भगवान विष्णुलाई सोध्न थालेँ, देवादिदेव शत्रुका संरक्षक पद्मनाभ भगवान, त्यो नायकी नारी को हुन्, तिनी कहाँबाट आएकी हुन्, तिनको कसको छोरी हुन्, के हो कसो हो भनेर सोध्दै गएँ। कालान्तरमा उनीलाई सम्झिँदै सम्झिँदै उनैबाट के गरेको त भन्दा नारीको आह नारी यति राम्रा हुन्छन्, यति सुन्दर हुन्छन् भनेर स्मरण गरेको थिएँ। कालान्तरमा मलाई नै के भयो त भन्दा मायावश स्त्रीको रूप प्राप्ति हुन पुग्यो। लौ बर्बाद। कसलाई भएको थियो यस्तै रूप भन्दा चिन्तन जे गर्यो त्यही पाइन्छ भन्दा श्रीमद् भागवतमा व्याख्या पाइन्छ। पञ्चम स्कन्ध, चतुर्थ पञ्चम स्कन्धको उपरमा पाइन्छ कथामा। भरत राजा हुनुहुन्थ्यो क्या। भरत राजाले चराचर जगत यस्तै हो, यसमा रहनु हुँदैन, मैले ध्यान गर्नुपर्छ, प्रजाहरूसँगै बसे भने कहिले ध्यान गर्ने, मेरो आराधना कहिले हुने, मैले सत्कर्म कहिले गर्ने भनेर भरत राजाले यो चराचर जगतबाट मैले के हुनुपर्छ त भन्दा विक्षिप्त हुनुपर्दछ भनेर लागि बक्सनु थियो भरत राजा। जब नदीको किनारमा गएर ध्यान गर्न बस्नुभएको थियो भरत राजा, त्यो नदीको किनारमा गएर बसेको बेलामा अति सुन्दर अति राम्रो मृगको बच्चो आएको है, मृगको बच्चो आएको। कालान्तरमा गएर यो मृग यति राम्रो छ, यति राम्रो बाबु, यसकी आमा कता गई होली, यसलाई खाना कसले दियो होला भनेर रातिको खण्डमा जब देवघाटमा गएर भरत राजाले ध्यान गरेर बस्नुभएको थियो, गण्डकीबाट बगेर मृगको बच्चो आयो। कसरी आयो त भन्दा नदीको पल्लोतिरबाट मृगेणीले के गरी त भन्दा गर्भवती मृगेणी भाग्दै भाग्दै बघेनीले लखेटेको, भाग्दा भाग्दै यताको ढुङ्गाबाट जम्प लिएर अर्कोतर्फ जान्छु भन्ने बेला बच्चा चाहिँ नदीमा गिर्न पुग्यो, आफू चाहिँ बाँच्न पुग्यो। त्यसै गरेर त्यो बच्चा बग्दै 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 गएर छेउमा बसेका राजाको, भरत राजाको काखनेर लडीबुडी गर्न थाल्यो। रातिको समय छ, ओहो बाबु तँ पनि मेरो पनि कोही छैन, चराचर जगतमा तेरो पनि कोही छैन, तँलाई तेरी अर्थात् मृगले खायो होलान्, तेरी आमालाई कसैले मार्यो होलान्, चिन्ता नगर बाबु म छु भन्नुभयो। अब यो चराचर जगत यतिका मेरा प्रजाहरू छन्, यिनीहरूको मायाले गर्दा म छुट्टिन सकेको छैन भन्ने भाव कला भएको थियो भरत राजालाई। कालान्तरमा त्यो मृगलाई यति माया गर्नुभयो, सुरु सुरुमा दुबो थिचेर दुबोको रस खुवाउनु भयो, अलि अलि बाँचे जस्तो गर्न थाल्यो, सास फेर्न थाल्यो, अलि अलि ठुलो हुँदै हुँदै गयो। त्यस पछाडि फेरि फलफुल खुवाउनु भयो, फलफुलहरू लिएर खुवाउने, बेला बेलामा घाँस काटेर खुवाउने, के के गर्नुभयो, गर्दा गर्दै ठुलो भयो। मृगको पाठो अलि ठुलो हुन पुग्यो। ठुलो भइसकेपछि कालान्तरमा मृगको पाठो रातिको तह तह जुन लागेको बेलामा मृगका बथानहरू आएका, त्यही बथानमा मिसिएर मृगको पाठो गयो।
अहो बाबु, हिजोसम्म कसैले छस्याङ गर्दा पनि मेरो काखमा आएर बस्थिस्, मेरो काखमा आएर बस्थिस्, आज त किन छैनस्, कसो छैनस् भनेर खोज्न थाल्यो। अङ्कितलाई चिन्छ त्यसले, होइन? हाँ, अङ्कितको जानती है अच्छी तरह से। हाँ ठिक है। त्यसै गरेर यो मृगको पाठो के गर्यो, कहाँ गयो होला, के खायो होला, कसो गर्यो होला भनेको खण्डमा कालान्तरमा त्यही मृगलाई सम्झिँदै सम्झिँदै, ए मेरो बाबु सधैँभरि रुन्थिस्, कसै छस्याङ आउने बेला मेरो काखमा आउँथिस्, आज तँलाई कसैले हाने कि, तँ त लड्न पनि जानेको थिएनस्, मृगको भथानमा मिसेर गइस्, कसैले पिटे कि तँलाई, कहीँ लडिस् कि के भयो कि भनेर मृगलाई सम्झिँदै सम्झिँदै भरत राजाको त्यो जन्म के भएको थियो त भन्दा के अन्तिममा मृत्यु भइसके पछाडि अर्को जन्ममा मृग बनेर जन्मनु भएको थियो भरत राजा। त्यसपछि तेस्रो जन्ममा फेरि ब्राह्मण कुलमा जन्मिएर बल्ल के गर्नुभएको त भन्दा दिव्य परम शक्ति परम भक्तिमय जीवन बनाएर जडको रूपमा चल्नुभएको भन्ने गाथा पाइन्छ। यहाँ पनि के गर्नुभयो त भन्दा नारद मुनिलाई मायावश स्त्रीको रूप प्राप्ति हुन पुग्यो। राजा लालध्वज सहित आफैले स्त्रीको रूप धारण गरेर लालध्वज नाम गरेको राजासँग विवाह गरिबक्स्यो। आफ्नो पुत्र हौ पौत्रहरूको प्राप्ति सबैको मरण शोक भगवत कृपाले नारदजीलाई पुनः के गर्नुभयो त भन्दा अह हुँदै हुँदैन, यो छोराछोरी पाउन पाए के हुन्थ्यो भनेर चिन्तन गर्नुभएको। त्यही चिन्तन गरेको बेलामा कालान्तरमा मायाको स्वरूपले गर्दा नारदजीलाई के गर्नुभयो, ठिकै छ चिन्ता नगर, तिमी छोरी मान्छे हुन्छ भनेर छोरी मान्छे बनाउनु भयो। छोराछोरी पनि भए। कालान्तरमा छोराछोरी सबै मर्न पुगे। ए छोराछोरी पाउन पाए हुन्थ्यो, फलानाकोले पनि ए बुढेसकालमा यति सुख छ यसो छ भन्ने, अन्तिममा छोराछोरी मरेर गए। हे भगवान्, यो चराचर जगतमा यो धरातल यो धरतीमा म किन आएँ होला, मलाई यहाँ राख्दैन राख्नुहोस् तपाईँले भनेको खण्डमा चिन्ता नगर भन्नुभयो। फेरि धुरु धुरु रुँदै रुँदै नारदजीले के गर्नुभयो त भन्दा धुरु धुरु मनमा रुँदै रुँदै देवीको उपरमा कृपा गर्नुहोस् देवी भन्नुभएको थियो। कालान्तरमा नारदको पुरानै स्वरूप नारदजीलाई प्रदान हुन पुग्यो। त्यो भएको हुनाले कसैले हे भगवान् कस्तो राम्रो भन्दा कोही छोरी मान्छेलाई सम्झिँदा सम्झिँदै मरिएको छ भने अत्यन्तै त्यसलाई स्मरण गरियो भने कालान्तरमा छोरी मान्छे भएर जन्मिन्छ मान्छे। छोरो मान्छे साह्रै राम्रो, कति सुखी जिन्दगी भन्ने हुन्छ, जसलाई नै अर्काले देखे सुखी भन्ने हो है। दुखी को छ त नि, को छ दुखी भन्दा हामी आफै हो। सबै संसार चराचर जगतमा सबै दुखी छ। हामीलाई लाग्ने होला यो परेवा हिँडिरहन्छ, यतातिर आउँछ, कहिले यहीँ माथि आउँछ, कहिले यता बस्छ उता हिँड्छ, यसको जिन्दगी स्वादको छ है, फलफुल राख्दैछन्, चामल राख्दैछन्, यताउता कति आनन्द छ भन्ने हुँदो हो नि त हामीलाई, छैन? यसोको जिन्दगी यसलाई थाहा छ। छोप्छन् कि भन्छन् डराउँछ पर, कति बेला मान्छेले गुलेली हान्ने हुन्, कति बेला छोपेर लिएर जाने हुन् थाहा छैन यसलाई। मर्ने बेला कति दुखरी मर्नुपर्ने यसलाई के थाहा, यसको जिन्दगी हामी भयो हामीले थाहा भयो। एकपटक गर्न के भएछ त भन्दा एउटा दिव्य पुरुषलाई लागेछ चराचर जगतमा मैले यो मानिसको जिन्दगी किन लिएर आएँ, धिक्कार छ मेरो जिन्दगी, भगवान् पार लगाउनुहोस् मलाई भन्न थालेछ, मलाई पार लगाउनुहोस्। किन यो मानवीय चोला मानव योनि नै खतम रहेछ, मलाई त परेवा बन्न पाए हुन्थ्यो भनेछ। कालान्तरमा परेवा बनाइदिनुहोस् प्रभु, अनि अर्को जन्ममा गएर परेवा बन्न पुग्यो। परेवा बनिसके पछाडि फेरि चिन्ता, ओहो रुखबाट टिपेर खान मिल्दैन, परेवाले शिलावृत्ति गर्छ, यहाँ भुइँमा राखेको खान्छ, कहिले पनि धानको रुखा टिपेर खाँदैन, तोरीला रुखा टिपेर खाँदैन परेवाले। शिलावृत्ति गर्नुपर्ने, केही झरेको छ खसेको छ भने मात्रै खानुपर्ने, कहीँ आएर खोज्नु छैन, केही छैन कसो छैन। मान्छेले सानैबाट गुणबाट निकालेर लिएर गएर उडाउने भन्दै लिएर जान्छन्। अह यो जुनी नपाए हुन्थ्यो, बरु हाँसको जुनी भए हुन्थ्यो, माछो खान पाइन्थ्यो, मजाले नदीमा खेलिरहन्थे, सरस्वतीको वाहन भन्थे, सबैले मलाई पूजा गर्थे भन्यो, हाँस हुन पाए हुन्थ्यो। कालान्तरमा हाँस बनेर पनि सुख भएन, अरूलाई मारेर खानुपर्ने, भगवान् यो हाँसको चोला मलाई ठिक छैन भने गर्दा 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 गर्दैमा अन्तिममा गएर फेरि अरू केही पनि छैन, सबैले घृणा गरे पनि आफैमा सन्तुष्टि हुने, खाना छैन केही छैन भनेर पिर नमान्ने, मलाई त यही बरु कुकुरकै योनि ठिक थियो भन्थ्यो अरे अन्तिममा, होइन? त्यो भावनाले अन्तिममा त्यही पनि ठिक नभएर सबैले गाली गर्छन्, अह घृणाको पात्र बन्न पुगेँ म भनेर अन्तिममा कालान्तरमा भगवान् यो चराचर जगतमा जन्मिनै नपरोस् भनेर भन्नेछ। त्यो भएको हुनाले हामी पनि जन्म नै नपरोस् भनेर भनियो। अब नारदजीले के गर्न लाउनु भयो त भन्दा स्त्रीको रूप धारण गरिसके पछाडि अब यो सबै कसले गरेको हो, के गरेको हो भन्दा हे देवी हजुरले के गर्नुभयो, के लीला गर्नुभयो, यसो गर्नुभयो भन्दा अर्थात् विष्णुले आज नारदजीको उपरमा भन्न लाउनुभयो, चिन्तन नगर नारद, जीवन पवित्र गराउनु के गर्ने भयो त भन्दा मनैभित्र चिन्तन गरेर हो। हे हरि संसारै विचित्र चिन्तन गर मनभित्र संसारै विचित्र हो, चिन्तन गर मनभित्र।
चिन्तन गर मनभित्र संसार विचित्र, चिन्तन गर मनभित्र संसार विचित्र, चिन्तन गर मनभित्र। संसार विचित्र, चिन्तन गर मनभित्र, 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 संसार विचित्र, चिन्तन गर मनभित्र। हे भगवान संसार विचित्र, चिन्तन गर मनभित्र, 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 मनभित्र हरि।
अर्को लय गाए
न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, जोगिएर हिँड्नै गाह्रो, के भयो आज भोलि, चिन्तन गर मनभित्र।
संसार विचित्र, चिन्तन गर मनभित्र, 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 संसार विचित्र, चिन्तन गर मनभित्र। संसार विचित्र, चिन्तन गर मनभित्र, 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 संसार विचित्र, चिन्तन गर मनभित्र। हे भगवान संसार विचित्र, चिन्तन गर मनभित्र, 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 मनभित्र।
हो संसारै विचित्र हो, चिन्तन गर मनभित्र। जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय हो।
लौ त जन्मेजय, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब नारदजीको त हरिवंश देखिहाल्यो नि, त्यत्रा त्यागी तपस्वीले पनि के गरे, स्त्रीको स्मरण गर्नाले के गरे त भन्दा भगवानको के हुन पुग्यो त भन्दा आफैबाट स्त्रीको रूप धारण गर्न पुग्नुभयो। कालान्तरमा गएर हे देवी मलाई यो बन्नु छैन, सन्तानहरू मर्न पुगिसके पछाडि बडो आपद आइलाग्यो भन्नुभयो। कालान्तरमा लौ त जन्मेजय, मैले तिमीलाई यहाँसम्मको कथा सुनाएँ, अब सातौँ स्कन्धको उपरमा तिमीले के कथा सुन्न चाहन्छौ भनेको खण्डमा यदि मेरो उपरमा कुरा सुनाउनुहुन्छ भने तपाईँले मलाई अघि बताइसक्नु भएको छ, दक्षको सहयोगमा बिरणी महान तपस्वी नारदजीको जननी भइन्, कसरी आफ्नी आमा भइन्, यो गाथा मलाई हजुरले बताइबक्स्योस्। नारदकी आमा बिरणी कसरी भइन् यो गाथा बताउनुहोस् भनेको खण्डमा सुन्नुहोस् म बताउँछु है त भनेको खण्डमा ब्रह्माजीले सर्वप्रथम दक्ष प्रजापतिलाई सृष्टिको आज्ञा गर्नको लागि दिनुभएको थियो। चराचर जगत तपाईँले सृष्टि गर्नुहोस् है भन्नुभयो।
हे दक्ष प्रजापति, तिमीले चराचर जगतमा प्रजाहरूको उत्पत्ति गर, प्रजाहरूको सृष्टि गर, प्रजाहरूलाई नै के गर, बढाउँदै बढाउँदै लिएर जाऊ है भन्नुभएको। कालान्तरमा गएर दक्ष प्रजापति अति शालीन अति भद्र तरिकाले सन्तान सृष्टिको लागि लाग्नुभयो। बहुसङ्ख्यक प्रजा उत्पन्न होउन् भनेर उनको आज्ञा पाएर दक्ष प्रजापतिले वीरणीको गर्भबाट एउटा दुईटा तिनवटा चारवटा होइन 5000 अत्यन्तै पराक्रमी पुत्र उत्पन्न गर्नुभयो। 5000 सन्तान भइसके पछाडि के को फेरि यहाँ एउटा पाउने त हरिबिजोग छ है। 5000 भनेको अहिलेको 5वटा भनेर बुझौँ क्या, ए 5000 पाउँदो रहेछन् भन्नुला फेरि। अब बुझ्नु नि त मिलाएर बुझ्नु पऱ्यो नि त। सत्ययुगका ग्रन्थ कलियुगमा हामीले त्यही अनुसार मिलाउनु परेन होइन त। जिजुबाहरू हाम्रा नि थिए नि 10-12 भाइ, बाहरू थियो नि 5-7 भाइ, अहिले आएर हेर्नु त छोराहरू छैनन् 2-3 भाइ। त्यस कारणले समय बित्दै गयो। कालान्तरमा जब सन्तान भएका थिए, सन्तानहरूलाई के गर्नुभयो त भन्दा बाबु, सबै पुत्रहरूलाई के गर्नुभयो त भन्दा बाबु एउटा अदम्य साहस ल्याऊ है, एउटा अदम्य साहस लिएर गएर सन्तान सृष्टि गर्नको लागि लागि पर है भन्नुभएको थियो। सन्तान सृष्टि गर, सबैलाई सन्तानलाई सृष्टि गर्न भन्नुभयो। त्यसकारणले यो पृथ्वी कति लम्बाइ चौडाइ छ यो पत्ता नलगाइकन प्रजाको सृष्टिमा कसरी तत्पर भयौँ भन्नुभयो। त्यसकारणले अब यो के गर्ने कसो गर्ने भएको बेलामा नारदजीले यसरी सबै देवी देवीसहित दक्ष कुमारहरूलाई हरियसोको मनमा कुरा जाँच्न पुग्नुभयो। एकअर्कातिर हेर्दै सहसा भन्न लाउनुभयो। मुनिहरूले साह्रै साह्रै के गर्न थाल्नुभयो त भन्दा चिन्ता नगर बाबा, सहसा भनेर मनमा लगाइदिनु भयो। मुनिहरूले साह्रै ठिक भन्नुभयो। अत पृथ्वीको प्रमाण जानिसके पछाडि हामी प्रजाको सृष्टिमा सुखपूर्वक लागौँ है भनेर यसो प्रकारले परामर्श गरेर दक्षका पुत्रहरू अब सृष्टि प्रजाहरू सृष्टिमा लागिराखेका थिए, बढाउनको लागि लागिराखेका थिए, पृथ्वीको आकार थाहा पाउनको लागि हिँडेका थिए। नारदजीको कथन अनुसार पृथ्वीको सर्वागको जानकारी प्राप्त गरिसके पछाडि केही के भयो त भन्दा मानिस पूर्व दिशामा, केही दक्षिण, केही उत्तर, केही पश्चिम दिशामा लाग्नुभयो। त्यसै गरेर अब दक्षले यसो के गर्न लाउनुभयो त भन्दा नारदजीको समीपमा गएका थिए। नारदलाई दक्षले भन्न थाल्नुभयो, ए नारद भन्दा हजुर, तिमीले जसै गरेर मेरा सन्तानहरूलाई मारेका थियौ, किनकि अर्थात् दक्षका सन्तानहरू गएर कर्म गर्न गएका, सन्तान सृष्टि गर्न गएका नारदजीले गएर भन्नुभएको थियो, ए बाबु यो सृष्टि भन्ने सम्झाउने अर्थात् यो विवाह या वा दिवाना केहीमा पनि नलाग, अह यो त मायाको जाल हो, यो त भनेको त कुवामा पसेको भ्याउतो जस्तो हो, कराउने हो बाहिर निस्किन सकिन्न बा। बिहे गर्नुहुन्छ नि दुईवटा खुट्टा हुन्छन्, जता गए नि जे गरे नि भयो, बिहे गर्दा बित्तिकै चारवटा खुट्टा, छोरछोरी भए छवटा खुट्टा, अब कसरी हिँड्ने? झन् नाना दिना भए कति भयो आमा, भयो 12-15वटा खुट्टा, कसरी हिँड्ने? बाटा हिँड्न नि सकिन्न, सकिन्छ त नि। पहिला घनमा एउटा साइकलमा हिँड्यो हुन्थ्यो, अब गाडीमा हिँड्नु पऱ्यो, गर्दा गर्दै सकिन्न, त्यही पनि गर्दा गर्दैमा यो त चराचर जगत यो त भ्रमै भ्रम छ, नगर बाबा विवाह नगर है भनेका थिए। जसले गरेको छैन नगरेरै पछुताएको छ, जसले गरेको छ गरेरै पछुताएको छ, भन्नु पो भएको छैन। त्यसै गरेर अब समय बित्दै गयो। नारदजीले भन्नुभयो नगर है विवाह नगर, यो जीवन चराचर जगतमा बल्ल बल्ल पाएको मानव चोला आफैभित्र रमेर बिताऊ, एक्लै भएको कसले बिताएको छैन, सबै छ। चराचर जगतका धेरै धेरै विद्वानहरू, धेरै धेरै मूर्धन्यहरू के छन् त भन्दा अविवाहित पनि छन्, शाकाहारी पनि छन्। त्यस कारणले यसैमा पनि रमाऊ है बाबु, यो त भुमरीमा नजाऊ है भन्नुभएको थियो। हुन्छ हामी त सृष्टिमा लाग्दैनौँ भनेर सबै ध्यानको आराधना भागवत धर्मतर्फ लागेका थिए। तिनीलाई दक्षले नारदलाई भन्न थाले, हे नारद, तिमीले जसरी मेरा पुत्रहरूलाई सृष्टि गर्न पठाएका पुत्रहरूलाई सृष्टिको विपरीत लगायो, उसै गरी तिमी पनि के हुनु त भन्दा नष्ट हुनु, तिमी पनि सकिएर जानु भन्ने श्राप दिनुभयो। तिमीले गर्भमा रहनुपर्नेछ, किनकि तिमीले मेरा धेरै पुत्रहरू नष्ट गरेका छौ। यसकारण श्रापबाट ग्रस्त भएर नारदजीले वीरणीको गर्भबाट प्रकट भइसके पछाडि दक्ष प्रजापतिले वीरणीको उदरबाट 60 कन्या उत्पन्न गर्नुभयो। प्रजापति दक्ष धर्मका पुरुष हुनुहुन्थ्यो, प्रजापति हुनुहुन्थ्यो। उनले यी 60 कन्याहरूमा 13 कन्याको विवाह 13 कन्या एउटै ऋषिलाई दिइसके पछाडि आनन्दै हुन्छ भनेर कश्यप नाम गरेका ऋषिलाई 13 कन्या दिनुभयो। उनको आज्ञाले 10 धर्मकी भइन्, 27 चन्द्रमाकी, 2 भृगुकी र 4 अरिष्ट नेमीकी पत्नी बन्न पुग्नुभयो। 2 कन्याको विवाह कोसँग गरिदिने होला भन्दा एउटा अति राम्रो अति सुन्दर ऋषि छन्, तिनको नाम अङ्गिरा हो। अङ्गिरासँग विवाह गरिदिने भनेर अङ्गिरासँग विवाह गरिदिन तयारी हुनुभयो। त्यसै गरेर उनै दानव देवता दैत्य अर्थात् उनै देवता र दानव उनै कन्याहरूका पुत्र र पौत्रहरू बढ्दै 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 जानुभयो, पराक्रमी हुँदै जानुभयो। कसैसँग पनि के थियो त भन्दा एक आपसमा प्रेम थिएन, मिल्दै मिल्दैनथे। सौताको छोरो भन्थे झै झगडा गर्थे, आफू आफूमा मिल्दैनथे, सधैँभरि बैरी भाव राख्ने गर्दथे। एक आपसमा समय बित्दै गयो, कालान्तरमा के भयो त भन्दा तर मायाको अत्यन्तै प्रभाववश उनीहरू मोहमा परिरहन्थे भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। लौ त प्रभु के सुन्ने इच्छा छ भनेको खण्डमा अब मैले हजुरलाई पहिला कन बताइसकेको छु। यो शर्याति राजाको कथा मैले बताइसकेँ हजुरहरूलाई। अब प्रियव्रत र त्रिशङ्कुको राजाको कथा सम्बन्धी हजुरलाई लिएर जान्छु। अब यहाँ के छ त भन्दा प्रियव्रत नाम गरेको राजा हुनुहुन्छ। प्रियव्रतको राजाको नाम।